दिदीको घरमा आतो र बङ्गुरको मासु खान आएको। काम गरेछ बाबुले है, मेरो बाबु हो नि, ज्ञानी बाबु। रेडी। गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा। मैले नयाँ भ्लग सुरु गरेँ है। आज म दिदीको घरमा छु। दिदीको घरमा आतो र बङ्गुरको मासु खान आएको है। कस्तो हुन्छ हेर्दै गर्नुहोला। मैले भ्लग सुरु गरेँ। आज आगोमा पकाएर खाने विचार गरियो। आगो फुकियो, आगो फुके। दाउरा त यस्तो फलाक फुलुक रहेछ, दाउरा त होइन रहेछ, ऊ रहेछ क्या त्यो फर्माको घर बनाएको उसको। कस्तो राम्रो छ है। मिरमिरेको घाममा कस्तो राम्रो देखिन्छ सबै। ए, यो पनि फुल्न थालेछ। हाइजेन त कति राम्रो छ। यस्तो छ हाम्रो घर। यो तल्लो घर हो हाम्रो दिदीको। यो हामी बसेको अलि माथिल्लो घर। रुख बिरुवा, त्यहाँ स्कुल, यस्तो छ। किन अझ गएको छैन र खान? भित्र चिया खान? दुध हो कि चिया हो? खै गुड मर्निङ सुड मर्निङ केही छैन। कस्तो सेतै होला है, बोसो भन्दा केही छैन क्या। गजब भएन त। प्याज हालेँ है। अझ यति काम गरेछ बाबुले है, मेरो बाबु हो नि, ज्ञानी बाबु। बेसार हालेँ है, बेसार हालेँ, त्यसपछि नुन हालेँ। यो चाहिँ के हाल्यो भन्नुलाई लसुनको ऊ हो के, हरियो लसुनको हरियो, के भन्छ त्यसलाई, लसुनको बुटा, लसुनको बुटा हालेको हो। अनि यहाँ धनियाँ रेडी छ। आगोमा पकाएर मजा। म त अघि नै गोलभेडा हाल्नै बिर्सेछु, गोलभेडा। अनि त्यसपछि अदुवा र लसुन त्यसै ठ्यास ठ्यास पारेको अलिअलि, यस्तो झन् मजाको हुन्छ क्या त्यो, के भन्छ अरे, मिक्सरमा धुलो बनाएको भन्दा यो चाहिँ एकदम टेस्टी स्वादिलो हुन्छ। त्यही भएर अलिअलि ठ्यास ठ्यास पार्ने। अनि यहाँ कुटेको उ नै रहेछ, जिरा र धनियाँको धुलो।
यो पनि राखेँ। अनि त्यसपछि नि एउटा यो यस्तो पनि राखेँ मैले त। बोसोमा एकदम ठिक हुन्छ क्या यो चाहिँ। ए ल भएन त, खाउँ खाउँ लाग्ने देखिन त साथी हो। ल हेर्नु त यहाँ, आमामामा कस्तो मिठो भएको छ है। आहा, एकातिर यहाँ आगोमा पकाएको, एकातिर यहाँ यसरी पकाएको, साह्रै मिठो छ। मिठो नभए नि मिठो मानी मानी खानु होला है। अझ यहाँ त म त पानी पनि हाल्ने हो फेरि, झ्वाइँ यसरी पानी हाल्ने। अनि यहाँ यस्तो लागेको हुन्छ नि, योहरू बाक्लो बस्छ, बाक्लो हुन्छ, त्यो चाहिँ भिज्यो भने अनि मिठो हुन्छ है त। यसलाई यो पानी सुक्नसम्म भुट्ने रे पकाउने। ल ल ल ठर्रक्कै परेर पाकेछ, देख्नुभयो यस्तो मिठो। अब मैले यसैमा फेरि धनियाँ पनि हालेँ है, धनियाँ पनि राखेँ। धनियाँ नि भएभरको धनियाँ हालेर, यो चाहिँ लोकल धनियाँ होइन, यो चाहिँ बजारे धनियाँ, विकासे धनियाँ। धेरै हाल्यो भने केही नि हुन्न क्या, लोकल धनियाँ पो थोरै हाले नि महँगो बसाउँछ होइन। लौ अब धनियाँ पाक्न पर्यो फेरि है त। ल रेडी, खाना तयारी हाम्रो है। अब हामी आतोसँग खान्छौँ। लसुनलाई यो हरियो थियो यस्तो गरेर राखेको त आज त पहेँलो भइसकेछ है। हरियो लसुन, हर्रो लसुन। तरुलको बिउ हो है यो चाहिँ। पानी हो कि अम्ले हो कि पौजे हो कि के हो भन्छ नि हट्यो।
पानी भने पनि त्यही हो, अम्ले भने पनि पौले भने पनि त्यही हो।
पौजे पौजे भने नि त्यही हो, अम्ले भने नि यही हो रे, सबै यही हो रे। यो क्या गजबले फल्छ तर मिठो नि हुन्छ है। त्यही भएर यहाँ बिउ यसको त खै बिउै उम्रिएकै छैन, एउटा उम्रिन्न के हो
उम्रिन्छ क्या उम्रिन्न अब।
अनि उम्रिन त उम्रिएको त टुस्स टुस्स यस्तो गरेर। ल
छोरोलाई पनि भेट्टान्न, कहाँ कहाँ छन् के के छन्। फुलकान्छीले अझै रङ्ग गरेर टोक्यो रे।
ए तिनीहरूको त कहाँ भेटिन्छ र, आऊ भन्छन् कि बडा कहिलेकाहीँ।
अब गइन्न के गर्ने हो त, यस्तै छ यहाँको चलन। इस लसुनको भुजुरी यस्तो गरेर राख्यो भने पछि दाल झान्न नि हुन्छ, तरकारीमा हाल्न नि हुन्छ। त्यो सुकेको हो कि केही नै हुन्न, त्यो किन फाल्न पर्यो त्यो बोरा? सुकाएर खाने भन्ने, अब सुकेको त्यहाँ सुकेको फालिदिने, के काम। यस्तो छ। पिले मकैको आँटो,
पिलो र सेतो मिसियाको के अरे पिलोले जितेको जस्तो देखिया छ।
पिलो जितेछ, पिलो पिलै धेरै छ है। नातिलाई बरै माया गरेर भात हाल्दैछ, हामीलाई आँटो हाल्दै।
झिप थोडा झिप थोडा त खानु थोडा झिप
यस्तो तरकारीसँग आँटो खाँदैछौँ। ल म आँटो खाँदैछु है साथी हो, कस्तो लाग्यो हेर्नुहोला है।
छैन हुने भनेको
किन चाहियो र? ए यस्तो मसेब्रा आज फर्स्टचोटि हालेको, तर मिठो हुने चाहिँ के बोसोमा,
बोसोमा मिठो हुन्छ।
बोसो सोचेको भएर तातो तातो आँटो, तातो तातो मासु यसो गरेर मिठो मिठो। दिदीकोमा काँचै काँचै लसुन अलि छिप्पिन नि नदिएर उखलेको रहेछ लसुनले अलिकति, अनि त्यसकै फेरि हरियो यो अलिकति फेरि यस्तो काटेर राखेँ है, थोरै कहिलेकाहीँ यसो दाल झार्नु हुन्छ नि भनेर यस्तो गरेँ आज होइन। अनि दिदीको घरमा खानासाना खाएँ है, देख्नुभयो आँटो बुँगुरको मासु खाएको, खाएर अनि एकछिन बसेँ, अनि आएँ आफ्नो कोठामा आएँ होइन, अनि बसेँ दिनभरि यत्तिकै बसेँ आज म। यहाँ कस्तो चिसो लाग्छ कि मलाई, एकदमै चिसो लाग्छ, त्यही भइकन भित्रको भित्रै बसेर दिन गयो आज मेरो। र अलिअलि खतरा खतरुक बनाएको छु, यसो हेरेर मनोरञ्जन लिनुहोला है भन्दै मेरो सधैँ डेली भ्लगमा साथ सपोर्ट गर्ने हेर्ने मेरो दर्शकलाई एकदम धन्यवाद भन्दै म आजलाई बिदा हुन्छु है त। फेरि भोलि उपस्थित हुने नै छु है अर्को नयाँ भ्लग लिएर। आजलाई बाई बाई, गुड नाइट भन्छु ल।